पाँचथरको पञ्चमी गाविस वडा नम्बर 2 का बम विक्रम लिम्बूले रक्सी खाएको झोंकमा आफ्नी श्रीमतीलाई खेत खन्ने कुटो र भाटाले कुटेर हत्या गरेका छन्। कुटेर मारिसकेपछि यिनले गाउँले र प्रहरीलाई श्रीमतीले आत्महत्या गरेको हो भन्ने पार्नका लागि धानको झार मार्ने औषधि खुवाएका थिए। प्रहरीले घटनाको अनुसन्धान गर्दै जाँदा यो आत्महत्या नभई हत्या भएको खुलासा भएको हो। आफ्नी श्रीमतीलाई आफै मारेर आफैले नै विष खुवाएका यिनले रक्सी खाएको झोंकमा श्रीमतीको हत्या गरेको प्रहरीले बताएको छ। बाँकी पाँचथरबाट जितेन्द्र भण्डारीले पठाएको यो रिपोर्टबाट।
यी हुन् पाँचथरको पञ्चमी गाउँ विकास समिति वार्ड नम्बर 2 का 35 वर्षीय बम विक्रम लिम्बू। यिनले रक्सी खाएको झोकमा आफ्नी श्रीमतीलाई खेत खन्ने कुटो र भाटाले कुटेर हत्या गरेका छन्। कुटेर मारिसकेपछि यिनले गाउँले र प्रहरीलाई श्रीमतीले आत्महत्या गरेको भन्ने पार्नका लागि धानको झार मार्ने औषधि खुवाएका थिए। प्रहरीले घटनाको अनुसन्धान गर्दै जाँदा यो आत्महत्या नभई हत्या भएको खुलासा भएको छ। आफ्नी श्रीमतीलाई आफै मारेर आफैले नै विष खुवाएका यिनले रक्सी खाएको झोकमा आफ्नी श्रीमतीको हत्या गरेका थिए। बम विक्रम अल्छी स्वभावका थिए। केही पनि काम नगर्ने यिनी गाउँमा तास र रक्सीको कुलतमा नराम्ररी फसेका थिए। रक्सी खाएर घर जाँदा पहिले त घरमा झगडा गर्दैन्थे, तर पछि पछि घरमा श्रीमतीसँग झगडा गर्ने र कुट्ने पनि गर्दथे। हत्याको दिन पनि श्रीमतीसँग झगडा गरेका थिए। यिनका 3 छोरा छन्। एउटा छोरा साथीको घरमा गएका थिए घटनाका बेला। त्यही मौका छोपेर यिनले श्रीमतीलाई कुटेका थिए।
बेरोजगार, मादक पदार्थ सेवन गरिरहने, अनि आनी बानी बिग्रेको, तास खेल्ने, अनि घरमा आएर झगडा गर्ने, श्रीमती पिट्ने, दैनिकको घरेलु हिंसा, दैनिकको झगडा र मादक पदार्थको सेवनले त्यसलाई अझ बढी प्रभोग गरेको देखिन्छ। र बेरोजगार भएपछि घरमा हुने झगडाको कारण श्रीमतीलाई आवेगमा आएर कुट्दा कुट्दै भाटाले चाहिँ कुटेर मारेको देखिन्छ। भाटा कुट्दै जाँदाखेरि एउटा भाटाले कुटो भाँचो, अर्कोले कुटो भाँचो, फेरि अर्कोले कुटो भाँचो, पाँचवटा भाटाले कुटिसक्दाखेरि पनि फेरि एउटा काँटा, अर्को मकैहरू गोड्ने प्रकारको एउटा काँटा हुन्छ, त्यो काँटाले पनि कुट्या छ र कुट्दा कुट्दै मारेको अवस्था छ। र मारिसकेपछि घटनालाई चाहिँ अतिरञ्जित गरेर अथवा चाहिँ अनुसन्धानकर्तालाई अथवा सारा समाजलाई दिग्भ्रमित पार्नको लागि घरमा सामा भन्ने त्यो झार मार्नको लागि प्रयोग गर्ने औषधि समेत एउटा भाँडोमा, प्लास्टिकको भाँडोमा हालेर मुखमा जबरजस्ती हालिदिन खोजेको घटनास्थलले देखेको पाइन्छ। सुरुमा हामीलाई सूचना प्राप्त हुँदाखेरि यसरी विष सेवन गरेर चाहिँ मृत्यु भएको भन्ने खालको प्रारम्भिक सूचना प्राप्त भएको थियो। हाम्रो सुझावसहितको टोली घटनास्थलमा फर्स्ट रिस्पोन्डर अफसरको टोली पुग्यो र घटनामा प्राप्त सूचना र घटनास्थलको व्यवहार हेर्दाखेरि त्यो भनाइलाई व्यवहारले सपोर्ट गरिरहेको, पुष्टि गरिरहेको अवस्था थिएन र हामीलाई कर्तव्य हो कि भन्ने आशंका बढ्दै गयो। र घटनास्थलमा तत्काल केही सोधपुछ र छानबिन गर्ने क्रममा चाहिँ कर्तव्य नै हुनसक्छ भन्ने कुरा आधार भएकोले गर्दाखेरि हामीले निजको श्रीमानका विरुद्धमा केही चाहिँ सुराकहरू, केही चाहिँ आशंकाहरू, घटनास्थलमा केही कुराहरू पाइएको हुनाले, शङ्काको घेरामा निजको श्रीमान परेको हुनाले निजलाई यस कार्यालयमा ल्याएर थप सोधपुछ गर्ने क्रममा यो घटना खुल्यो र निज श्रीमानले आफूले मादक पदार्थ सेवन गरेको अवस्थामा दैनिक जस्तो घरमा भइरहने घरेलु हिंसाकै निरन्तरताको क्रममा यस आफ्नो श्रीमतीलाई कुटपिट गर्दा गर्दै अति निर्ममतापूर्वक र निर्दयता साथ पाँच पाँच पटक एउटा भाँडा भाँचुन्जेल पिटेर मरिसकेपछि पनि अनेक नाटक गरेको अवस्था यो केसमा देखिएको हुँदा हामीलाई चाहिँ उसलाई अब आवश्यक प्रक्रिया पुरा गरेर मुलुकी ऐन कर्तव्य ज्यान सम्बन्धी महलको 1 नम्बर विपरीत कसोटमा जिल्ला सरकारी वकिलका कार्यालयमा बुझाउने तयारी गर्दैछौँ।
प्रहरीले श्रीमती मारेको अभियोग लागेका बम विक्रम लिम्बूलाई थप अनुसन्धान गरिरहेको बताएको छ। भण्डाफोर.कमका लागि पाँचथरबाट जितेन्द्र भण्डारीको रिपोर्ट।
डलरको प्रलोभन देखाई ठगी गरेको घटना, त्यस्तै एटिएम तथा अनलाइन ब्याङ्किङ मार्फत अनधिकृत रूपमा रकम निकाल्ने गिरोह पक्राउ परेको घटना र पाँचथरमा रक्सी खाएको झोंकमा आफ्नी श्रीमतीको हत्या गरेको घटना सम्बन्धी आज हामीले रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो?
कार्यक्रमको बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो bhandaphod@imagechannels.com। तपाईँले हामीलाई चिठी पत्रबाट पनि आफ्ना सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउन सक्नुहुनेछ। त्यस्तै तपाईँले टेलिफोनबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यालयको फोन नम्बर 4006555 र 4006536। हवस् त, आजलाई bhandaphod.com unit बिदा हुन्छ। जय नेपाल।